गाउँ गाउँमा त्यसो भए त नेताहरूलाई पनि अट्याक गर्छन् होला, हिजो अधिवक्तालाई भयो, भोलि न्यायाधीश पनि प्रभावमा पर्छन् होला।
होइन,
12 भाइ 13 भाइ जो हामी सञ्चार माध्यममा काम गरिरहेका पत्रकारहरूलाई पनि गाह्रो भयो त, यो के हो त अब?
त्यो त धेरै गाह्रो छ, किनभने वकिलहरू धेरैजसो तपाईँको फ्रन्ट लाइनमा आउनै डराइरहेछन्। हामीले चिनेको कति वकिलहरू छन्, कहाँ कुटाइ खाइन्छ, कहाँ के गरिन्छ। झन् दिनेश त्रिपाठीको त यस्तो भयो, त्यतिको निडर मान्छेलाई।
नमस्कार दर्शकबिन, स्वागत गर्न चाहन्छु म नवराज थानुक। आजको चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग म संवाद गर्दैछु। विशेषतः सत्ता गठबन्धन संसद छलेर अध्यादेशको बाटोमा हिँडिरहँदा विपक्षी मोर्चा बनाएर सरकारको प्रतिवाद गर्ने, सरकारका विरुद्ध खबरदारी गर्ने र सम्भव भएसम्म सदनलाई जति सक्दो चाँडो आह्वान गर्नका निम्ति दबाब दिने रणनीतिमा यतिखेर विपक्षी मोर्चा पुगेको छ र पत्रकार सम्मेलनको तयारी गरिरहेको छ। हामी कार्यक्रम तयार पार्दासम्म विपक्षी मोर्चा, विशेष गरी प्रचण्ड माधव नेपाल सहितको मोर्चा अब के साँच्चीकै सरकारलाई बाध्य बनाएर नथी लाएर सदनमा चाहिँ खबरदारी गर्न सक्छ कि सक्दैन? कङ्ग्रेस र एमाले जुन हल्ला बजारमा चलिरहेको थियो, यो गठबन्धन लामो टिक्दैन, अब कङ्ग्रेसले चाहिँ नयाँ गठबन्धन बनाउँछ, ओलीको स्वेच्छाचार भयो, ओली एकलौटी ढङ्गबाट अगाडि बढ्न थाले भन्ने किसिमका जुन अड्कलबाजी या एक किसिमको बजारिया हल्ला थियो, त्यसलाई काउन्टर गर्ने गरी कङ्ग्रेसका सभापति र महामन्त्रीले हिजो दिनभरि करिब करिब 5-6 घन्टा सरकारमा प्रतिनिधित्व गरिरहेका कङ्ग्रेसका मन्त्रीहरूलाई डाकेर बुढा नीलकण्ठमा केही उहाँहरूलाई सुझाव, उहाँहरूको कार्यप्रगति र आगामी दिनमा गठबन्धनमा इमान्दारी हुन र प्रधानमन्त्रीसँग कोर्डिनेसन गरेर चाहिँ अगाडि बढ्नका निम्ति र काम गर्नुपर्ने 5 दिन मन्त्रालयमा 2 दिन चाहिँ कमसेकम जनताका नागरिकका चाहिँ गुनासा सुन्नुपर्ने भनिएको छ। अब यो सम्भव छ? सरकारले पर्फर्मेन्स दिन सकेन भन्ने जनतामा अहिले आलोचना सुरु भएको छ। विशेष गरी यति शक्तिशाली दुई दलहरू एक ठाउँमा उभिएर विगतमा प्रचण्डले काम गर्न सक्नु भएन, अस्थिरता भयो, अब हामी चाहिँ देशलाई निकास दिन्छौँ भनिएका दलहरू नै किन यो बादलमा रुमलिएको चाहिँ काग जस्तो बनेको छ? आज यी यावत प्रसङ्गसँगै खास गरी पछिल्लो समय वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी के कङ्ग्रेस कार्यकर्ता भएकै कारणले गर्दा उहाँमाथि जाई लागिएको अवस्था हो, कङ्ग्रेसको पक्षपाती, कङ्ग्रेसका उम्मेद्वार र कङ्ग्रेसकै डिजाइनमा रवि विरुद्ध उहाँले बहस गरेको विषय बाहिर आएको छ र उहाँमाथि हातपात भएको विषय अत्यन्तै निन्दनीय र खेदजनक हो, यो त भनिरहनु परेन। तर विधिको शासनमा अधिवक्तामाथि पक्ष र विपक्षमा बहस गरेकै कारणले गर्दा भौतिक आक्रमण गर्नु आफैमा यो लज्जास्पद हो, यो खेदजनक छ। आज यिनै विषयमा म अजय बाबु शिवाकोटीसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद नवराज।
सर, फर्स्ट अफ अल त अब पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता बडो एग्रेसिभ हुनुहुन्छ, हेर्नुहोस् तपाईँले देख्नु भएको छ, यो किन भयो जस्तो लाग्छ तपाईँलाई? उहाँहरू रवि लामिछानेमाथि प्रतिशोध भयो, रवि लामिछानेलाई सिद्ध्याउन खोजियो, चाहे नागरिकता काण्डमा होस् चाहे पासपोर्ट काण्डमा होस्, अहिले आएर सहकारी प्रकरणमा राज्य शक्ति रविका विरुद्ध लाग्यो, कङ्ग्रेस एमाले रविका विरुद्ध लागे, त्यसकारण चाहिँ अब ठोक्नुपर्छ भन्ने हो कि? सोसल मिडियामा पनि त्यही किसिमको हुरुरी छ, उहाँहरूले अट्याक गर्नुहुन्छ। अब त भौतिक आक्रमण पनि सुरु भएछ। हिजो अस्ति मात्रै काठमाडौँ जिल्ला अदालतको बहसपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी अधिवक्ता भएका कारणले उहाँले कुटाइ खानुभयो कि कङ्ग्रेसको कार्यकर्ता भएको कारणले? यहाँबाट सुरु गरौँ।
धन्यवाद। वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब डरको राजनीतिमा प्रवेश गरेको छ। अस्तिसम्म अलि उस मात्रै गर्थ्यो, अलिअलि हल्ला खल्ला मात्रै गरिरहेको थियो। अब ऊ आफूसँग असहमत राख्ने पक्षहरूलाई पब्लिक लिन्चिङ गरेर त्यो मतलब त्यो पनि पब्लिकले सडक भिडले कुटेर तहलायो भन्ने लेभलको इन्डियातिर कहिलेकाहीँ हामी देख्थ्यौँ नि, पब्लिक लिन्चिङ गर्ने मान्छेलाई। हुन त उनीहरूको पब्लिकमै बोलिरहेका छन्, चिमटी चिमटी कुटी कुटी मार्छौँ भन्नेहरूले अब यो खालको अभिव्यक्ति दिइरहेका थिए, अब व्यवहारमा देखिन थाल्यो। त्यसकारण यो एउटा के मरी भन्दा नि काल पल्क्यो भन्ने कुरा हो। त्यसैले रास्वपा जुन किसिमले पब्लिक लिन्चिङ गर्ने ढङ्गले भिडको राजनीतिबाट, भिडबाटै त्यो मतलब भिडतन्त्रबाटै लोकतन्त्रलाई निर्देशित गर्ने जुन उसले त्यो दिशामा अघि बढेको छ, यो बडो गम्भीर कुरा छ र यसलाई गम्भीरतापूर्वक लिनुपर्छ। एक दोस्रो, 74 सालमा नेपाली काङ्ग्रेसको टिकटबाट दिनेश त्रिपाठी चुनाव लडेकै हुन् रूपन्देहीमा।
रूपन्देहीमा
तर नेपाली काङ्ग्रेसको टिकटबाट उनी चुनाव लड्नुको मतलब उनी नेपाली काङ्ग्रेसका नेताहरूसँग हिमचिम होला, उठबस होला, अरूसँग पनि होला। तर तपाईँले त्यसपछि यताको घटनाक्रम हेर्नुपर्छ, त्योभन्दा अगाडि पनि हेर्नु होला, पछाडि पनि हेर्नु होला। अहिलेकै गठबन्धन नेतृत्वको सरकार जसले गरिरहेको छ केपी ओली, केपी ओलीकै नेतृत्वको सरकार विरुद्ध सर्वोच्च अदालतमा मुद्दा दायर गरेका व्यक्ति हुन् सदन विघटन विरुद्ध।
सदन विघटनका विरुद्ध।
एक। दोस्रो, अहिले त्यही पार्टीको एकजना सांसद तोसीमा कार्की भन्छन्, जसको सर्वोच्च अदालतले त्यो उनको उम्मेदवारी चाहिँ पुनर्बहाली गरिदिँदै गर्दा उनको पछिबाट लड्ने वकिल हुन्। काङ्ग्रेसकै एकजना नेता जो रौतहटबाट पटक पटक चुनाव लडेर जितेका थिए, पूर्व मन्त्री समेत थिए, अफ्ताब आलम, उनको विरुद्ध चुनाव के अरे मुद्दा लडेका व्यक्ति हुन्। पक्षमा होइन, पक्षमा को गरिरहेको थियो? अहिलेको दिनमा रमण श्रेष्ठ पक्षमा थिए, तपाईँले अहिले पनि हेर्नु होला फाइल। रमण श्रेष्ठ आज
रविको पक्षमा हुनुहुन्छ,
होइन, त्यहाँ को छ? दिनेश त्रिपाठी। भन्ने मतलब दिनेश त्रिपाठीको पास्ट ट्र्याक रेकर्ड हेर्ने हो भने तपाईँ जहाँ त्यो अन्याय छ परेको छ, अन्यायको विरुद्धमा उभिरहेको जस्तो देखिन्छ। त्यसो गर्दै गर्दा म उनको वकालत गर्ने वकालत, म उनको वकिल होइन, तर पास्ट ट्र्याक रेकर्ड हेर्नु पऱ्यो नि। ट्र्याक रेकर्ड हेर्दै गर्दा कतिपय वकिलहरू मसँग म उनको पक्ष विषयमा सहमत राखौँला, असहमत राखौँला, कति ठुल्ठुलो चाहिँ पार्टीहरूको राम्रो पैसा पनि आउने भइसकेपछि फाइट गर्न लड्न जानु, तर त्यो नहुँदै गर्दाखेरि पनि पैसै नआएछ भने पनि एज अ लयर उनी त्यहाँ फाइट गर्न गइरहेका हुन्छन्, कानुनी लडाइँमा उनी लडिरहेका हुन्छन्। निस्किँदा गर्दा नि उनले भनिरहेका थिए, रासोपाले हामी सैद्धान्तिक लडाइँ लडौँ, कानुनी लडाइँ लडौँ, यस्तो अभद्र व्यवहार अभद्र भाषा प्रयोग नगरौँ भने उनले बोल्दै थिए। तर त्यही बिचमा उनलाई एट्याक भयो।
त्यही बिचमा अट्याक भयो।
भनेको मतलब के हो भन्दाखेरि रासोपा भन्ने पार्टी, त्यो पार्टी नै र त्यो पार्टीका फलोवरहरू त्यो सङ्क्रमित भइसकेका छन्। त्यो बेला बेला तपाईँले त्यो हलिउडका फिल्महरू देख्नुहुन्छ नि, एउटालाई टोकेपछि अर्कोलाई, अर्कोलाई टोकेपछि अर्कोलाई, त्यो रासोपा भन्ने पार्टीको त्यो खराब जुन त्यो चाहिँ जीवाणुले टोकेका मान्छेहरू सबै सामाजिक सञ्जालमा नै त्यसै गरी बमिट गरेको देखिन्छ, त्यो अपाच्य शब्दहरू बमिट गरेको देखिन्छ। सडकमा त्यो सङ्क्रमितहरू हातपात गर्ने लेभलमा आइपुगेका छन्। त्यसैले सतर्क रहनुपर्ने अवस्थामा छौँ हामी।
सतर्क हुनुपर्छ होइन अब गाउँ गाउँमा त्यसो भए त नेताहरूलाई पनि अट्याक गर्छन् होला, हिजो अधिवक्तालाई भयो, भोलि न्यायाधीश पनि प्रभावमा पर्छन् होला, 12 भाइ 13 भाइ जो हामी सञ्चार माध्यममा काम गरिरहेका पत्रकारहरूलाई पनि गाह्रो भयो त यो के हो त?
सतर्क रहनुपर्ने किन छ भने होइन, त्यो त धेरै गाह्रो छ। किनभने वकिलहरू धेरैजसो तपाईँको फ्रन्ट लाइनमा आउनै डराइरहेछन्। हामीले चिनेको कति वकिलहरू छन्, कहाँ कुटाइ खाइन्छ, कहाँ के गरिन्छ। झन् दिनेश त्रिपाठीको त यस्तो भयो, त्यतिको निडर मान्छेलाई हामीहरू गएर हामीहरूले बोल्दै गर्दा भनेको त डरको मनोविज्ञान समाजमा फैलाउने र त्यसको आधारमा
डरको मनोविज्ञान हो कि अजय बाबु सर प्रतिशोध साध्ने, तिमी प्रयोग हुने कङ्ग्रेसबाट, एमालेबाट, सत्ता पक्षबाट हाम्रो सभापतिलाई फसाउने, निर्दोष मान्छेलाई तिमीहरू सिद्ध्याउन खोज्ने राजनीति, वैकल्पिक देशमा केही गर्छु भनेर आएको मान्छेलाई सिद्ध्याउन खोज्यो भन्ने भाष्य पनि त युवा पङ्क्तिमा खास गरी उहाँहरूलाई देखिन्छ, अरूलाई केही नहुने, रविका विरुद्धमा त लाग्ने अलिकति यो आक्रोश पनि हो कि सर?
हो। अब त्यसो हो भने त कानुनहरू सबै रास्वपा कार्यालयतिर त्यो घन्टीघरतिर लगेर राख्दै भइगयो नि। अदालतमा कुनै पनि केस विचाराधीन छ, त्यहाँ छलफल भइरहेको छ, त्यहाँ विचाराधीन विषयमाथि यस्तो बाहिर प्रभावित पार्ने यस्तो खालको खेलोमेलो हुन्छ भने, यस्तो अभद्र व्यवहार हुन्छ, यस्तो मतलब हुन्छ नि निकृष्ट व्यवहार हुन्छ भने त्यसपछि त अनि किन चाहियो अदालत?
यसको सुरुवात त डे वानदेखि सुरु भयो होइन, जब रवि छवि पक्राउ पर्नु त्यो दिनको रातिबाट साँझबाट घन्टीघरमा जुन परिस्थिति बन्यो, कार्यकर्ता बोलाउने, नाराबाजी हुने, मलाई सिद्ध्याउन खोजियो र त्यो सडकसम्म पुग्यो सर। अब अदालतमा पनि त्यो किसिमको परिस्थिति, अदालतको गेटमै परिसरमै त्यो हुनु, यो सुरुवातदेखि नै गलत गाइडेड भयो या रासपाले किन यो गलत मिसलिड गर्यो त त्यो समूहलाई या त्यो आफ्नो समर्थक कार्यकर्ताहरूलाई?
त्यो त हुन्छ, किनभने भिडको राजनीति गर्नेहरूले भिडलाई नै देखाएरै आफ्नो अभिष्ट पुरा गर्ने हो नि त। त्यसैले यो त गर्छन् उनीहरूले, गरे भन्दैमा तर त्यसलाई नजिकबाट निहालिरहनु पर्ने प्रशासनले नजिकबाट हेर्नुपर्ने, जहाँ मुद्दा परिरहेछ त्यहाँ न्याय प्रशासनले यसलाई हेर्नुपर्ने थियो। अस्ति रासोपाले जे गर्यो, रासोपा कार्यकर्ताले जे गरे, रासोपाको डिजाइन अन्तर्गत जे भयो, डिजाइन नभए एउटा मान्छेलाई टार्गेट गरी गरी कुट्ने कुरा हुन्छ, बहस गरेर बाहिर निस्किरहेको
डिजाइन नै हो। उहाँहरूले त विज्ञप्ति निकाल्नु भएको छ, को हो त्यसलाई कारवाही गर्नुपर्छ, त्यो ठिक भएन भनेर।
त्यो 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 सब देखावटी कुरा मात्रै हो। त्यसैले जे भइरहेको छ रासोपाका नेताहरू रवि लामिछाने भित्र छन्, रवि लामिछानेलाई यसको बेनिफिट अफ डाउट दिउँ उनलाई नभनौँ, तर बाहिर बसेर उनको चाकरी गर्नेहरूले नै यो गर्यो भन्ने मलाई लाग्छ।
त्यसको डिजाइनर को हो त? त्यो समर्थकले गरे कि कार्यकर्ताले नै गरे लाग्छ तपाईँलाई?
त्यो रासोपाको नेतृत्वको डिजाइनमा कार्यकर्ताहरूले परिचालन गरेर जम्मा गरेको भिडले, भिडको त कहिलेकाहीँ भिडले जे पनि गर्छ नि, त्यो भिडलाई त्यो माहौल क्रिएट गर्नलाई काम गरेको छ।
61-62तिर माओवादीको वाइसेलको त्यस्तै थियो भन्थे मान्छेहरू 63-64को समयमा बडो होइन। अहिले रासपा देखिएको छ। रासपाका कार्यकर्ताहरू के चाहन्छन् जस्तो लाग्छ सर तपाईँले?
मलाई थाहा छैन उनीहरू के चाहन्छन्, तर उनीहरू जे छ अहिलेको यो जे मतलब सिस्टम एउटा जे बनिरहेछ त्यो भत्काउन चाहन्छन् भन्ने चाहिँ देखिरहेछ। भत्काउने कुरामा धेरैको इन्ट्रेस्ट मिल्छ पनि होला।
यो फसाइयो भन्ने जुन उहाँहरूको बुझाइ ठिक हो? जस्तो गगनजीकै डिजाइनमा चाहिँ मुद्दा चलाइयो, प्रमाण दिन्छु भनियो दिएन, मेन भनेको चाहिँ गगनकै कारणले गर्दा यो भयो कङ्ग्रेसलाई टार्गेट।
म यतातिर छिर्नै चाहन्न, किनभने अदालतले एउटा त्यो सबै कुरा हेरिसकेपछि उनलाई दोषी नमान्ने आधार देखिएन भनेको छ, काहीँ उनी निर्दोष भन्ने आधार देखिएन भनेको छ। त्यसको आधारमा बाहिरै बसेर धरोटी राखेर पनि गर्ने भनिसकेपछि उनलाई 65 लाख 60 लाख रुपियाँ लिएको। त्यसैले यो प्रमाणहरू कोही व्यक्ति विशेषले प्रमाण दिने भन्ने कुरा पनि उनलाई मागेको अवस्थामा उनलाई दिने होला, तर यो अनुसन्धान क्रममा प्रहरीले सुन्नु न,
तर धरौटीमा छुटेपछि त नाराबाजी भयो नि अजय सर, हाम्रो जित भयो, हाम्रो सभापतिको जित भयो, उहाँ निर्दोष हुनुहुँदो रहेछ, अदालतले देख्यौ त छोड्यो नि त, हाम्रो त नत्र त जेल हाल्नुपर्ने यी यावत भाष्यहरू बनाइयो हो।
होइन त्यसरी मुस्कुराउँदै चाहिँ जेल जाने होइन,
न्याय मरेको छैन, हाम्रो जित भयो, धन्यवाद छ न्यायालयलाई, प्रभावित भएन, अदालतमा चाहिँ न्याय मरेको रहेनछ भन्ने त भाष्य बनाउनु भयो नि उहाँहरूले।
हो ठिक हो, त्यो मुस्कुराउँदै बाहिर निस्केर जेल जाने, मुस्कुराउँदै टोपबहादुर रायमाझीले पनि गरेका थिए, अर्कोले पनि गरेका थिए, बाहिर बाहिर पनि त्यस्तो हुन्छ, अरूहरूले पनि गरेकै हुन्। तर यसको मतलब के होइन भने कि उनी आजको दिनमा निर्दोष साबित भएका होइनन्। निर्दोष साबित हुनु अगाडि अझै थुप्रै प्रक्रियाहरू जानु छ, तर निर्दोष हुने त्यस्तो प्रमाणहरू पनि छैनन्। अदालत आफै के भनिरहेको छ भने निर्दोष हुने आधार देखिएन र पछि प्रमाण बुझ्दै जाँदा भए बमोजिम गरौँला, अहिलेलाई उनलाई धरोटीमा राखेर छोडिदिनु, यही नै भने हो नि त, कास्कीले होस् कि काठमाडौँले होस्। त्यसैले यो सन्दर्भमा उनले गरिरहेका जे छ अथवा त्यो रासोपा भन्ने पार्टीको सङ्क्रमित कार्यकर्ताहरूले जे भनिरहेका छन्, त्यो कार्यकर्ताहरू अथवा शुभेच्छुकहरूले जे भनिरहेका छन्, त्यो हाम्रो आजको दिनमा अहिले जे मौजुदा अवस्था छ, मौजुदा सिस्टम छ, यो सिस्टम भत्काउने, त्यो सिस्टम भत्काइसकेपछि त्यो सिस्टम यो आएको पनि धेरैलाई मन परेको छैन, त्यो मन नपरेका कतिपय मन नपरेकाहरू यसमा थपिँदै जाँदा तिनीहरू नियमित रूपमा उनको फलोवरको रूपमा अथवा उनको शुभेच्छुकको रूपमा उनको समर्थन गरिरहेका छन् र यसमा उनको विरुद्ध उभिने जो हो त्यसको विरुद्ध खेदो खनिरहेका छन्। त्यसैले यो एउटा परिस्थिति जस्तो बनेको छ। त्यसैले पार्टीभित्र पनि कहिलेकाहीँ के लागिरहेको छ कतिलाई भने यो त एउटा व्यक्तिले उठाएको विषय हो टाइपको भइरहेछ। त्यसैले कतिपय सन्दर्भमा मान्छेहरू पनि कन्फ्युजमा छन् हाम्रै पार्टीभित्र पनि। तर यो विषय यो एउटा मात्र व्यक्तिको विषय होइन, एउटा मात्र व्यक्तिले उठाएको विषय होइन, त्यसले लिड गर्यो होला कसैले, तर यो आज पनि हजारौँ सहकारी पीडितहरूको विषय हो। त्यहाँभित्र दुखी गरिबहरूले आफ्नो भविष्यलाई हेरेर जम्मा गरेको पैसा त्यो अपचलन भएको, मासिएको, दुरुपयोग गरिएको ती मान्छेहरूको, पीडित मान्छेहरूको विषय हो। केही मान्छेहरूले लाखौँ पैसा राखे होला,
खास गरी राज्य सर अन्य जो यसमा संलग्न हुनुहुन्छ सञ्चालकदेखि लिएर विभिन्न पात्रहरू, राज्य अलि बढी पूर्वाग्रही भएर एउटा व्यक्तिलाई नै पोलिटिकल रूपमा चाहिँ अलिअलि प्रतिशोध जस्तो यसलाई सिद्ध्याउनै पर्छ, यही नै हो मुख्य अपराधी जस्तो बनाएको जस्तो बाहिर देख्यो नि, के हो यो खास भन्नुहोस् त? किनभने यो गर्दा त पीडितहरूलाई के मिल्ने, वास्तविक त ल्याउनु पर्ने त जीबी राई हो, जीबी राईभन्दा ठुलो क्रिमिनल चाहिँ रवि जस्तो बनाएर किन लगेको भन्ने त परिरहेछ नि त।
होइन होइन, रवि पनि सानो क्रिमिनल होइन, रवि पनि ठुलै क्रिमिनल हो। यद्यपि यसको अहिले हामीले अदालतमा भइरहेको विषयलाई हामीले त्यो डाइरेक्ट करार गर्न त भएन, तर पनि एउटा पार्टीको नेतृत्व गरेर आएको व्यक्ति हिजो त्यस्तो काण्डहरूमा फसेको छ। नयाँ टिभी चलाउने खोज्दै गर्दा पनि पुरानो उसमा सिग्नेचर गर्दै हिँडेको छ, छोडेर आएपछि पनि सिग्नेचर गरिरहेको छ, सहकारीकै पैसा ल्याएर सेयर हालेको छ। यी सबै कुराहरू अब यो पब्लिक डोमेनमा आइसक्यो, यसलाई पटक पटक दोहोऱ्याउनु परेन। त्यसैले यो विषय जति अरूको लागि जति विषय हो त्योभन्दा डबल विषय चाहिँ उनको सन्दर्भमा। त्यस कारणले नै सार्वजनिक पद ओहदा धारण गर्ने व्यक्तिहरूका लागि कानुनमै पनि विशेष व्यवस्था के छ भने डबलसम्मको उसलाई कारबाही, जेलसम्मको व्यवस्था गरेको छ नि त, त्यतिकै गरे होइन नि त। त्यस कारणले रवि लामिछाने अरू होइन, अरूभन्दा बढी हो। अरूले 1 अरब मतलब अपचलन गर्नु, दुरुपयोग गर्नु र उनले 50 करोड गर्नु उस्तै हो, पद ओहदा भएको कारणले। पद र ओहदामा आज छन्, हिजो चाहिँ थिएन नि त भनौँ भने त्यसबाट उन्मुक्ति पाउन मिल्दैन। त्यसैले आजको दिनमा उनले जे गरिरहेका छन्, जे माहौल बनाउन खोजिरहेका छन्, त्यो बिल्कुल गलत दिशातर्फ गइरहेको छ र त्यो सङ्क्रमित कार्यकर्ताहरूको जे गर्न खोजिरहेका छन् त्यसले सही ठाउँमा।
शिवाकाटी सर, तपाईँ पार्टीको महामन्त्री गगन थापा लाइनकै मान्छे हो, उहाँको निकट मान्छे हो, ठिक छ।
म पार्टीको लाइनको मान्छे, पार्टीको मान्छे हेर्नु, त्यसमा केही भएन
मान्छेले बाहिर हेर्दाखेरि त्यो नजरले हामीले हेर्दा एउटा लाइन चाहिँ देखिन्छ, वैचारिक लाइन भन्न खोजे एउटा टेन्टेटिभ तपाईँहरूको एउटा लाइनमा। जब रविजी निस्किनु भयो धरोटीमा, एउटा सोसल मिडियामा ट्रेन्ड गरियो, अब गगन थापाको के हुन्छ नि, अब त राजनीतिबाट सन्यास लिने होला नि भन्ने पनि बनाइयो। यो रविजी र गगनजीको चाहिँ खास मसला हो चाहिँ के? यो इगो हो, यो बनाइयो किन अहिले? कि एकले अर्कालाई सिद्ध्याउन खोजेकै हो दुइटैले? यो बनाइयो, ट्रेन्ड पनि छ,
त्यस्तो लाग्यो, त्यस्तो होइन पनि र हुनु पनि हुनु होइन।
उहाँहरूले आफैले बोलेको कुरा हो सर, अरूले पनि होइन। फेरि
त्यो हुन्छ नि बुढाबुढीमा नि चाहिँ त्यो तँलाई देखाइदिन्छु भनेको जस्तो गरी त्यो चाहिँ भाँडाकुटी खेल्दाखेरि एकले अर्कालाई भत्काउँदाखेरि तँलाई देखाइदिन्छु मेरो बुवाले यार तँलाई पख्न भने जस्तो गरेर खालको यो भाँडाकुटी खेलेको पनि होइन सानो बच्चामा।
गोर्की लगाएको
यो दुई कक्षा चार कक्षाको बच्चाहरू पनि होइन। देश चलाउँछु भनेर हिँडेको जिम्मेवार व्यक्तिहरूले कसैले आवेगमा आएर उत्तेजनामा आएर यसो गर्छु मैले देखाइदिन्छु नत्र चाहिँ तैँले छोड्नुपर्छ नत्र म छोड्छु भन्ने टाइपको रविजीले भने पनि त्यसको काउन्टरमा अर्को जवाफ महामन्त्री गगन थापाजीले दिएको मैले पाएको छैन। ठिक, त्यसैले होइन प्रमाण
त जहिले पनि भनियो नि त, प्रमाण त देऊ न, प्रमाण सेतो छ कि कालो छ कि कहाँ छ, रातो छ कि हरियो छ,
होइन, त्यो प्रमाण को राजसभाको कार्यकर्ताहरू वकिल हो, के अरे न्यायाधीश हो, उनीहरू अदालत हो, उनीहरूलाई पेस गर्नुपर्ने। अनुसन्धान गर्ने निकाय को छ? अनुसन्धान गर्ने निकाय प्रहरी छ। अनुसन्धान गर्ने निकायले अनुसन्धान गरेपछि त्यो सरकारी वकिलका जान्छ, प्रमाणको रूपमा अरू थप भनेर सरकारी वकिलबाट जान्छ। अनि यिनीहरू सरकारी वकिल हुन्, यिनीहरू प्रहरी हुन् र यिनीहरूलाई दिनुपर्ने। त्यसमाथि भए जति प्रमाणहरू त सबै आइसकेको छ, त्यसैलाई आधार बनाएर अदालतले भनिरहेको छ कास्की र काठमाडौँले। अनि प्रमाण यिनलाई त्यहाँभन्दा बढी के चाहियो? त्यो प्रमाणले पुर्ने हो र प्रमाणको चस्मा लाएर हिँड्ने हो र कि प्रमाणमा राखेर चाहिँ दाउरा के अरे बदम चिउरा खाने त होइन होला।
अनि सार्वजनिक गरिदिनुहोस् भन्ने हो क्या। र रविजीले यदि गर्नुभएको फ्रड या त्यो किसिमको बदमासी छ भने त्यसलाई त पब्लिकमा ओपन गरिदिनु पर्यो।
अनि आइसकेको छ त, तपाईँलाई त्यहाँभन्दा बढी के चाहियो? तपाईँहरू पनि कन्फ्युज भएर देखेर म छक्क पर्छु क्या।
हामी कन्फ्युज होइन सर, उहाँहरूको तपाईँ कन्फ्युज हुनुभयो, तपाईँहरू दिनु न त प्रमाण, ल कहाँ छ त भने के दिनुभयो तपाईँहरूले?
अनि तपाईँलाई अदालतमा गइसकेको प्रमाणलाई त अनि
तपाईँहरूले दिनु पऱ्यो र क्या।
होइन, हामीले किन दिनु पर्यो? प्रमाण त त्यहाँ पुगिसकेको भएर त अदालतले गरिरहेछ। भोलि पर्सि जेल जाँदा थाहा हुन्छ नि प्रमाण के हो भन्ने कुरा। अहिले त कम्ती यहाँ 65 लाख 60 लाख धरोहर तिरेको छ, भोलि जेलै नजानु होला। त्यसलाई प्रमाणको रूपमा चाहिँ अदालतले हामीलाई प्रमाण अदालतले ल यो ठिकै छ, यसमा उनीहरूको चाहिँ क्षतिपूर्ति मात्र गराउँ भनेर पनि भन्ला। तर हामीलाई लागेको, हाम्रो गड्सले देखेको, हाम्रो ब्रह्मले देखेको जे हो त्यो त पुगिसकेको छ नि। अदालत नपुगेको भए अदालतले दोषी देखिने आधार नभएको भन्छ।
गगनजीको सायद राजनीति डाउनफल हुन्छ भनेर नै रविजीलाई सिद्ध्याउन खोज्यो, किनभने रविको उदयले चाहिँ गगनलाई घाटा गर्ने भयो, गगन चाहिँ प्रधानमन्त्री नहुन पाउने भयो, गगनको भाग खाइदिन्छ कि भन्ने डर हो तपाईँहरूलाई?
त्यस्तो होइन भनेको तपाईँहरू भनेको जसले यो भनिरहेछ र त्यसलाई तपाईँ पिक गरिरहनु भएको छ त्यो नै गलत कुरा भएको छ कि मान्छेहरूको राइज एन्ड फल्स त भइरहन्छ त राजनीतिक उसमा।
यो भाइ बनाइयो क्या भाषण?
कोही राजनीतिक नेतृत्व दलमा नयाँ नेतृत्व आउँछ, त्यो आयो भने बित्तिकै बाँकी उसलाई सक्दा त्यो पार्टीभित्र पनि रोक्ने प्रयास हुन्छ, सकेन भने नयाँ आउँछ। उदय हुँदै गर्दा तर एउटा कुरा के हो भने कसैको उदय र कसैको पतनमा, कसैको आरोह र कसैको अवरोहमा, तपाईँ आरोहमा तपाईँ गलत निर्णय गरेर गलत त्यो बाटोबाट तपाईँ माथि पुग्नुभयो भने तलको कुनै दिन त्यो फुस्किँदै गर्दा त्यो गलत कुराहरू बाहिर आउँदै गर्दा त्यो ढल्छ।
त्यो त रविजीले त आफ्नो सोसल मिडियामा लेखेकै त्यही होइन, बोलेकै त्यही होइन, कसैको राजनीति बचाइदिनका निम्ति मलाई स्केप गड बनायो, मलाई बलि चाहियो।
अहिले भएको कुरा पनि त्यही होइन। कसै कोही माथि जाने नाममा उसले हिजो गरेको त्यसो भए गलत कुरालाई पनि त समाजले आँखा चिम्लिनु भएन। समाज त्यही चाहन्छ, ल ठिक छ। समाज के भनिरहेको छ? नेतृत्व तहले 30 वर्षमा भयङ्कर खराब गरिरहेको छ, यसो छ उसो छ। समाजले त्यो कुरा हेरिरहेको छ र त्यसमाथि औँलो उठाइरहेको छ भने कुनै एउटा व्यक्ति त्यही समाजको त्यही नकारात्मकतालाई उस गर्ने नाममा, सफा गर्ने नाममा त्यो नकारात्मक टेकेर त्यसको लोकप्रियतामा जगमा टेकेर कोही मान्छे आउँछ र त्यो आउँदै गर्दा उसले पनि त्यही नेगेटिभ काम गरेरै माथि आउने प्रयास गर्छ र त्यो थाहा हुन्छ र ऐन मौकामा त्यो थाहा भएको कुरालाई बाहिर पर्दाफास हुन्छ भने त्यस्तो वाहियात व्यक्ति पनि यो समाजको नेता बन्न लायक हुँदैन। त्यस्तो समाजमा त्यस्तो नेता चाहिएको छैन। हामी नआउँला, अर्को कोही व्यक्ति पनि कोही मन्त्री प्रधानमन्त्री नहोला, हामी यहीँबाट हाम्रो विश्राम पनि होला, त्यो त्यसमा पनि समस्या भएन। तर समाज यस्ता आपराधिक, यस्ता ठगी, यस्ता विकृत कार्यमा संलग्न भएका मानिसहरूबाट शासित हुनु पर्यो भने त्यो पनि अर्को ठुलो विडम्बना हो, त्यो पनि अर्को दुर्भाग्य हो हाम्रो समाजको। त्यसैले समाज कुन बाटोतर्फ गइरहेको छ? समाजले आज एउटा हिरो खोजिरहेको छ। यो हिरो खोज्ने समाज नै अभागा समाज हो। बेला बेला प्रदीप गिरीले भन्नुहुन्थ्यो, यो हिरो खोज्ने समाज अभागी समाज हो। आज हाम्रो समाज त्यसै गरी अभागा समाजको रूपमा रूपान्तरण हुन गइरहेको छ।
तपाईँ जतिको युवा नेता, नेपाली कङ्ग्रेसको भविष्य बोकेको नेता हेर्नुहोस् अजय सर, एउटा लामो तपाईँको पत्रकारिताबाट तपाईँ आउनुभयो, पार्टीको अहिले एक्टिभ पोलिटिक्समा हुनुहुन्छ, नेपाली कङ्ग्रेसको केन्द्रीय सेन्टर मेम्बरमै हुनुहुन्छ तपाईँ। कङ्ग्रेस, एमाले, माओवादी, विशेषतः देउवा, प्रचण्ड, ओलीबाट देश बनेन भन्ने लाग्छ लाग्दैन तपाईँलाई चाहिँ इन्डिभिजुअल? उहाँहरूबाट देश बन्यो त? यो कुरा त आम युवा पङ्क्तिको निराशा हो नि, के कारणले निराशा बढ्यो त? कारण के हो त?
होइन, म यसो पनि भनिरहेको छैन। म देश बन्ने भनेको के हो त्यो तपाईँले बन्यो भन्ने के भयो भने बन्छ र के भयो नहुँदाखेरि देश बन्दैन। त्यसको नि आफ्नो विश्लेषण होला, आफ्नो एउटा तर्क होला, त्यसमा आफ्नो त्यसमा चाहिँ एउटा केही होइन।
होइन, पब्लिकले के खोज्यो त? एउटा राम्रो राम्रो शिक्षा खोज्यो, हस्पिटलमा लाइन नबस्नु परोस् उसको, नेपालमै आफ्नो गाउँमै बरु राम्रो सेवा सुविधासहितको हस्पिटल होस्, उपचार होस्, दुःख पर्दा चाहिँ सरकारले हेर्दै होस्, अलि सस्तो होस्, अरू रोजगारी होस् देशमा, अरू के खोज्छ नेपाली जनताले?
पब्लिकले खोज्या के हो?
ल मलाई बताउनुहोस् त।
ओके ओके, यो हो नि त।
अनि यति पनि भएन, बाटोघाटो त नियमित हुने काम हो नि सर,
होइन, यो यस्तो हो, हामीलाई चाहिएकै त्यही हो।
हो त,
हामी समाजवाद भनौँ, साम्यवाद भनौँ, होइन जे भनौँ सबैलाई चाहिएकै यही हो।
जे सुकै भनौँ न, हो।
हामी बेस्ट दिने प्रयास गर्ने हो। सरकारले भन्नुपर्छ, राजनीतिक दलले भन्नुपर्छ, हामी यो सीमितताभित्र काम गरेका छौँ। देखाउन चाहिँ सपना आकाशको फल मतलब तारै झार्ने जस्तो गर्ने, आकाशको होइन तारै झार्छ जस्तो गर्ने, तर कमिटमेन्ट गरे अनुसार नगर्दै गर्दाको समस्या यहाँबाट सिर्जना भइरहेको छ। तपाईँको स्रोत सीमित छ, तपाईँले भन्न सक्नु पऱ्यो नि त, ब्ल्याक एन्ड व्हाइटमा दिन सक्नु पऱ्यो नि। म स्वेत पेपर जारी गर्छु, मेरो यो म नेतृत्व गर्न आइसकेपछि अथवा हामीले नेतृत्व गरेर आएपछि हामीले यस्तो गऱ्यौँ, हामीसँग यो सीमितता थियो, हामीले यति गर्न सक्यौँ र अब आउने बेला हामी यति गर्छौँ। हामी तपाईँलाई धेरै ठुलो कमिटमेन्ट गर्दैनौँ, जति गर्न सक्छौँ त्यति भन्छौँ र त्यो पुरा गरेर देखाउँछौँ, भन्न सक्नु पऱ्यो नि त। आजको दिनमा हाम्रो समस्या कहाँ हो? तपाईँले नाम लिएका जो जो पात्रहरू हुनुहुन्छ उहाँहरूको समस्या के हो? कुरा सबैको घोषणापत्रमा यति हजार मेगावाट बिजुली भनेको छ, यति रोजगारी भनेको छ, तर हामीले के गर्यौँ?
यति लाख रोजगारी
रोजगारी सिर्जना गर्न सकिरहेका छैनौँ। रोजगारी सिर्जनाको लागि के हुन्छ? हाम्रो यहाँ लगानीको वातावरण हुनुपर्छ। लगानीको वातावरणको लागि कहाँ आज हाम्रो लगानीको वातावरण छ? लगानी गर्ने वातावरण बनेर जति मान्छे आएका छन् आज कतिखेर छोडेर भागौँ जस्तो भएको छ। तपाईँ अस्ति भर्खर हेर्नु भएन, कोटिभिटी भन्ने एउटा संस्था, अमेरिकन जुन IT company छ, यहाँको ब्युरोक्रेसीको, यहाँको कानुनको कारणले भाग्यो।
हो।
अरू कतिपय संस्थाहरू छन् त्यसका आफ्ना पक्ष उसमा विपक्षमा बहस गर्न सकिएला, तर लगानीकर्ताहरूको मनोबल खस्किरहेको छ। लगानीकर्ताहरू यहाँ लगानी गर्न खोजिरहेका छैनन्। तिनको लगानी गर्ने वातावरण नभइन्जेलसम्म, त्यो लगानी विस्तार गर्ने वातावरण नभइन्जेलसम्म रोजगारी बढ्दैन। यो त बुझ्नु पऱ्यो नि सबले। तर यहाँ हामी कम्युनिस्टका नाममा यहाँ हाम्रो लगानीकर्तालाई आज सबभन्दा ठुलो दुश्मन देखिएको छ।
तपाईँ लगानीकर्तालाई तपाईँ दुश्मन देख्नुहुन्छ। अनि तपाईँको आफ्नो आन्तरिक स्रोत के छ? आन्तरिक रूपमा तपाईँ राज्यको तर्फबाट लगानी गर्ने हिसाबले हेर्ने हो भने तपाईँको लगानी गर्ने ऊ चाहिँ तपाईँको भाँडो, तपाईँको भकारी भण्डारमा थोरै कुरा छ, असीमित आवश्यकता छन्, तर त्यो आवश्यकतालाई पुरा गर्न तपाईँको भण्डारमा भएको कुराले भ्याउँदैन, ढुकढीमा भएको कुराले भ्याउँदैन। तपाईँले ल्याउनुपर्छ बाहिरबाट, कहाँबाट ल्याउनुपर्छ? मागेर ल्याउनुपर्छ, ऋण गरेर ल्याउनुपर्छ। ऋण गरेर ल्याउँदै गर्दा तपाईँ के भन्नुहुन्छ? अथवा कसैले अनुदान दियो भने तपाईँ त्यसमा अनेक कन्सपिरेसी देख्नुहुन्छ, षड्यन्त्र देख्नुहुन्छ। नत्र भनेको होइन, हामीलाई एमसिसी पनि चाहिन्छ, हामीलाई बिआरआई पनि चाहिन्छ, हामीलाई जाइकाको उस पनि चाहिन्छ, हामीलाई इन्डियाको सपोर्ट पनि चाहिन्छ, हामीले सबै भनेको होइन। तपाईँ कमजोर हुनुहुन्छ, कमजोर छ भने कमजोरीबाट मान्छे बाहिर
तपाईँलाई के लाग्छ अजय सर, यो करिब करिब छोडिदिउँ, धेरै लामो समय नगरौँ,
होइन।
विगतलाई छोडिदिउँ, यो 10 देखि 15 वर्ष अहिले जुन यो पछिल्लो पिरियड, शान्ति प्रक्रिया पछिको यो पिरियडमा दोष कसलाई दिने हामीले?
तपाईँले किन यो भने तपाईँ
तपाईँले यति त मनन गर्नु पऱ्यो नि त, दोष कसलाई दिने त? अब देश जुन अवस्थामा छ, ल ठिक छ, डेभलप हुँदैछ, अनडेभलपबाट चाहिँ कन्टिन्युस एउटा डेभलपिङ हुँदैछ भने यो दोष चाहिँ जे भएन भनेर बनाइएको छ, यीबाट भएन, अब हामी गर्छौँ, यिनलाई दिनुपर्छ। यो जो भाष्य बन्यो आए 20-21 सिट या बालेनजी हर्कजी जो आउनुभयो, यो कसरी बन्यो त, के का लागि बन्यो, या तपाईँलाई लाग्छ लाग्दैन यो बिचमा किन भएन त?
जस्तो आज हेर्नुहोस्, गाउँमा विकास गइरहेको छ, हरेक गाउँपालिकाले प्रत्येक वडामा आफ्ना काम
रोड लग्यो, अरू के लग्यो? रोड भने त्यो पनि डोजरवाला, अरू के छैन देख्नुभयो त सर?
होइन। तपाईँले त्यही मात्र देख्नु भएको छ कि तपाईँ गाउँ नगए कति भयो? दसैँमा जानुभयो, त्यसपछि जानुभएको छैन।
छैन।
वर्षमा एकपल्ट गाउँ गएर हुन्छ? म त यो बिचमा पनि करिब 20-25वटा जिल्ला घुमेर आएको छु यो 1.5-2 महिना।
विकास भएको छ
होइन, विकास तपाईँले हामीले भनेको त्यो विकास ठ्याक्कै अमेरिकासँग तुलना गरेर यहाँको विकास अहिले अथवा चाहिँ जापानसँग तुलना गरेर यहाँको विकास अहिले हुँदैन, छैन।
होइन, पब्लिक ह्याप्पी हुनु पर्यो सर।
तर 30 वर्षको बिचमा हामीहरूसँग लास्टमा तपाईँले भनेको एक ठाउँमा म सही छु, 30 वर्ष 40 वर्ष एउटा राजनीतिक उसका लागि बडो महत्त्वपूर्ण समय हो। तर सँगसँगै यो बुझ्नु पर्यो, तपाईँ हामी लोकतान्त्रिक मतलब व्यवस्था भएको देशमा छौँ। यहाँ तपाईँले एउटा विकासको कुरा गाउँमा लिएर जानु भने सबभन्दा पहिला तपाईँको चिनिया कम्युनिस्ट पार्टीले जस्तो अथवा नर्थ कोरियामा जस्तो अथवा चाहिँ अर्को कुनै क्युबामा जस्तो होइन नि, तपाईँ त्यसमा छलफल गर्नुपर्छ। गाउँमा गएर सार्वजनिक सुनवाईबाट सुरु हुन्छ, हामीले यो लिएर आउँदैछौँ, यस्तो गर्दैछौँ, त्यसपछि तपाईँलाई पक्ष विपक्ष त्यहीँबाट सुरु हुन्छ। ठेक्का लगाउने बेलादेखि लिएर अर्को फिनिसिङ गर्नेसम्म कति धेरै हडल पार गर्नुपर्छ। एउटा टाइममा प्रोजेक्ट सम्पन्न भएको बिरलै उदाहरण छ हामी कहाँ। तर त्यही कुरा जग्गा अधिग्रहण गर्नु पर्यो भनेदेखि लिएर जहाँ जहाँ समस्या हुन्छ, चाइनामा त्यो हुन्छ, गाउँै उठाएर फटाइदिन्छ। एउटा ठुलो हाइड्रो पावर प्रोजेक्ट गर्ने भन्यो, एउटा चाहिँ डिस्ट्रिक्टको लेभलकै गाउँै छैन। ब्रह्मपुत्रमाथि अहिले चाइनाले जुन ठुलो हाइड्रो पावर बनाउँछ भन्छ, संसारकै ठुलो ड्याम, के हुन्छ त्यहाँ? कसैले क्वेसन गरिरहेछ? क्वेसन कसले गर्दैछ? जो यो तल्लो तटीय क्षेत्रमा जस्तो बङ्गलादेश, इन्डिया लगायतको, नेपालमा खास धेरै उस छैन, तर बङ्गलादेश र इन्डियामा त्यसको बरु चर्चा भइरहेको छ। अरू बाहिरको मान्छेले चर्चा गरेका छन्। चिनमा यसको बारेमा कहिले चर्चा भएको सुन्नु भएको छ? हो। हामी कहाँ के हो भन्दाखेरि हामी लोकतान्त्रिक उसमा छौँ। अरू ठाउँमा विकास हुने कुरा र डेमोक्रेटिक कन्ट्रीहरूमा विकास हुने कुराको फरक छ। रसिया पनि होइन नि त्यो, जहाँ 25-30 वर्ष एउटै मान्छे कहिले प्रधानमन्त्री कहिले उसमा राष्ट्रपति भएर बसिरहेछ। यसको र त्यहाँको हामी पोलिटिकल उसमै पहिला फरक छ। यो फरकको बिचबाट हामीले विकास गर्ने भन्ने कुराहरू चाहिँ साह्रै च्यालेन्जिङ छ। यद्यपि केही भइरहेछ। जस्तो अहिले म यसो हेर्छु कि गाउँतिर जाँदा गाउँमा विकास छिरो, जनता गाउँबाट सहर छिरे, हुँदा हुँदा सहरमा मात्र भएन, त्यो मान्छेहरू विदेश छिरे। आज गाउँमा भएका अलिअलि अन्नपातमा समेत बाँदरको बास छ, बँदेलको बास छ, दुम्सीको बास छ। तपाईँको मेरो जिल्लाकै म तामाकोशी गाउँपालिका अथवा यहाँ जिरीको पनि अस्ति त्यहाँ साथीहरूले सुनाउँदै थिए, यो वर्षमा जिरी नगरपालिकाभित्र भएका स्कुलहरूमा भर्नाको दर के हुन्छ होला अब हिसाब गर्नुहोस्। तामाकोशी गाउँपालिकामा विद्यालयको सङ्ख्या 51,
विद्यार्थी
विद्यालयको सङ्ख्या 51, तर यो वर्ष जन्मदर कति त्यो गाउँमा, गाउँपालिकामा टोटल गाउँपालिकाभरि दर्ता भएका बच्चाहरूको सङ्ख्या 48। अब भन्नुहोस् 48 जना बच्चा जन्मेको छ, त्यो मध्ये 5 वर्ष पुरा गर्नु अगाडि कति विद्यार्थीहरू, त्यो बच्चाहरू कोही चरीकोट जाला भनेको भीमेश्वर नगरपालिका, कोही काठमाडौँ आउला, त्यो गाउँको 51वटा विद्यालयहरू जो पहिला हामीले गाउँमा बच्चाहरू पढ्नलाई टाढा जानुपर्छ, खोला तर्न सक्दैन भनेर घर छेउमा चाहियो भनेर गरेको, अब विद्यालयहरू गाउँमा, गाउँको समस्या के हो त?
हो, घर छेउमै चाहियो भनेर अब त्यो रीति हो।
गाउँमा त विद्यालयहरू ठुल्ठुलो खोल्यो, राम्रो चाहिँ स्ट्रक्चरहरू बन्यो, तर के भयो? गाउँमा मान्छे छैन, मान्छे सहर पस्यो। सहरमा आएर पनि त्यसले राम्रो काम पाइरहेछ त, गाउँमै बरु बसेको भए त्यसले राम्रो हुन्थ्यो कि भन्ने जस्तो भएको छ आज। गाउँमा मान्छे काम गर्ने मान्छे छैन।
अबको मोडल के त सर? बाई the way अहिले जुन परिस्थिति बनेको छ, युवा पङ्क्तिमाले त देशमा भविष्य देखाएको छैन। तपाईँ देख्नुहुन्छ नेपालमा के चाहिँ गर्न सकिन्छ त, कसरी छ त भविष्य? ल बताउनुहोस् न। मानिलिनुहोस् भोलि गएर तपाईँ सांसद हुनुभयो, मन्त्री हुनुभयो भने अबको 5 वर्ष 10 वर्षपछि के गर्ने त? 84 84 भनिएको छ, यो बिचमा त हुँदैन अब भन्ने छ, यो बिचमा ल टेन्टेटिभ एउटा पोलिटिकल स्टाबिलिटी होला, संविधान संशोधन या 84 पछि के गर्ने त सर? अब के त पोलिटिकल मोडल के त अब के गर्ने?
84 होइन, 84को कुरै होइन, आजको दिनबाट। त्यही भएर हामी भनिरहेछौँ नि, 84 त अरूले जो सत्तामा नभएको सरकारमा नभएकोले भन्ने
कहाँ 84 सर? यो अहिलेको प्रधानमन्त्रीज्यूको पार्टीले मिसन 84 अनि कसलाई भन्ने त?
हो। त्यही भएर त हामी चाहिँ हो, त्यही भएर हामीले चाहिँ भन्ने
त्यो होइन, देख्नु भने अस्तिको केन्द्रीय समितिको बैठकले भने त मिसन 84। अचम्म होइन त, प्रधानमन्त्री अहिले हुनुहुन्छ, उहाँ मिसन 84 भन्दै हुनुहुन्छ, के का लागि, कसलाई भन्ने
त्यतिन्जेलसम्म राम्रो गरेर मिसन 84मा आफ्नो प्रभाव बनाउँछु भने होला, त्यसको उहाँले जवाफ दिनु होला। तर मैले भनेको 84 उहाँले होइन, हामीले होइन, त्यो अरूले भन्ने हो, सरकारमा नभएकाहरूले भन्ने हो, सत्तामा नभएकाहरूले भन्ने हो।
हो त?
हामीले के हो, हामीले त हर दिन हाम्रो मिसन हुनुपर्छ कि त्यो 84मा हामी जित्ने गरी काम गर्नुपर्छ।
हो त,
84मा मान्छे कन्भिन्स भएर हामीलाई भोट हाल्न आउनु भनेर भन्ने गरी काम गर्नुपर्छ। तर अहिले जुन ढङ्गले काम भइरहेको छ त्यसले हामी सबैलाई आश जगाउने भन्दा पनि अलमल ल्याउने काम मात्र भएको छ। सरकारमा रहेका मन्त्रीहरू अलिअलि काम गरेको जस्तो पनि देखिन्छ, अलिअलि बोलिरहेको पनि छन्, तर मान्छे कन्भिन्स छैनन्।
पर्फर्मेन्स भयो।
मान्छे कन्भिन्स नभइसकेपछि तपाईँ जतिसुकै बाहिर बरबराउनुहोस् न, के मतलब भयो?
प्रदीपजीले काम गर्नुभयो, स्वास्थ्य मन्त्रीज्यूले, तपाईँलाई के लाग्छ? समकालीन हो, अब अलिकति सिनियर पनि हो उहाँ। गगनजी, विश्वजी, प्रदीपजी एउटा टेन्टेटिभ भविष्य बोकेको नेता जसले सत्तामा पुग्यो भने केही दिन्छ गर्छ, आशा बोकेका नेताहरूबाट भयो कि भएन? के लाग्छ यो पिरियडमा उहाँको यो 4-6 महिनाको पिरियड?
प्रदीपजी काम गर्न खोजिरहनु भएको छ, साथ सहयोग पनि पाइरहनु भएकै छ राजनीतिक तहबाट, तर जस्तो खालको टिम बोकेर हिँडिरहनु भएको छ, सानो सचिवालय यताउता, त्यस्तै मात्र टिम बोकेर हिँड्नुभयो भने चाहिँ
उहाँ पनि फेल।
भड्खालोमा जाने बेर लाग्दैन।
सर अब कुरा गरौँ यो सत्ता गठबन्धनको जुन चर्चा बाहिर थियो बजारमा कि अब यो गठबन्धन लङ टर्म जान्न, अब सिद्धियो, फेरबदल हुन्छ, खास गरी यो अध्यादेशको बाटो लिँदाखेरि कङ्ग्रेस यो पक्षमा छैन भनिएको थियो। तथापि हिजो बुढा नीलकण्ठको तपाईँहरूले गरेको बैठक, पदाधिकारी सहितको मन्त्रीसँगको बैठकपछि भने तपाईँहरूले म्यासेज दिन खोज्नुभयो कि यो गठबन्धन ब्रेक हुँदैन, हामी ढुक्क छौँ। तर विपक्षीहरू तपाईँहरूसँग एग्रेसिभ भएर मोर्चाबन्दी गर्ने, सडक आन्दोलन गर्ने, खबरदारी गर्ने, सरकार अध्यादेशको बाटो जानुपर्ने के त्यस्तो परिस्थिति आएछ? सदन त सार्वभौम लोकतन्त्रको एउटा ब्युटी मानिन्छ, जनताको सार्वभौम प्रतिनिधि गर्ने थलो, त्यसलाई छलेर चाहिँ अध्यादेश जानु ठिक हो? तपाईँहरू जस्तो डेमोक्रेटिक पार्टी अर्को अर्को आफूलाई पनि डेमोक्रेटिक भन्छ, ऊ पनि डेमोक्रेटिक नै हो एमाले जस्तो पार्टीहरूले, जुन अहिले तपाईँहरू अध्यादेशको बाटो हिँडिरहनु भएको छ, ठिक हो यो?
होइन, अध्यादेशमा आएका कन्टेन्टहरू कतिपय सन्दर्भमा ल्याउनु पर्ने विषयहरू थियो, त्यो ल्याउने कुराहरूलाई म त्यो कन्टेन्टमा म धेरै, किनभने लामो समयदेखि जस्तो म सूचना प्रविधि क्षेत्रकै कुरा गर्छु, यो न्यासाइटी भन्ने संस्था थियो जसले यो देशभित्र जुन उसले लगानी गरिरहेको थियो, बाहिरका कम्पनीहरूसँग मिलेर काम गरेको थियो, तर कतिपय सन्दर्भमा चाहिँ उसको पेमेन्ट लगायतका कुराहरूमा जुन समस्या आइरहेको थियो, उनीहरूले लामो समयदेखि के भनिरहेका थिए भने बाहिर एउटा हामी जुन देशमा काम गर्नु गरिरहेका छौँ, जुन देशको कम्पनीहरूसँग काम गरेका छौँ, तिनीहरूको देशमा अथवा अर्को थर्ड कन्ट्रीहरूमा हामीलाई एउटा कम्पनी खोल्न देऊ। कम्पनी खोल्नका लागि जस्तो नेपालबाट थोरै भयो भने पैसा लानुपर्छ, हामीले त लिगल काम गर्नलाई त लिगल ढङ्गले जानु पऱ्यो, त्यसै लिगल वेबाटै हामीलाई त्यहाँ लगानी गर्न देऊ। लगानी भनेको थोरै अफिस खोल्न देऊ, थोरै हाम्रो म्यान पावर राखेर काम गर्न देऊ। त्यसको इफेक्ट हामीले यहाँको अर्थतन्त्रमा कुन लेभलमा पुर्याउन सक्छौँ हामी भन्छौँ। उनीहरूको कुरा थियो, त्यो उनीहरूले एक खालको चाहिँ त्यो आफ्नो कामको सिलसिलामा सरकारले कन्भिन्स गर्ने एउटा ब्लु प्रिन्टै दिइरहेको थियो। त्यो हामीले त्यो न्यासाइटीका म सम्झन्छु अहिले पनि, हाम्रो हिसाब मित्र हुनुहुन्छ गौरव पाण्डे भन्ने, उहाँसहित साथीहरूले यो कुरा पटक पटक गर्नुभएको थियो। हामीले महामन्त्रीजीलाई पनि यो कुराहरू भन्यौँ, महामन्त्रीजीले पनि यसमा इनिसिएटिभ लिनुभयो, त्यसमा टिमले काम गर्यो। पछि उहाँहरूले त्यो अहिले कानुन कुन कुन ठाउँमा संशोधन गर्नुपर्छ भन्ने भइसकेपछि त्यो टिमले काम गर्यो, यो उहाँले प्रधानमन्त्रीलाई कन्भिन्स गर्नुभयो, त्यो लेभलबाट यो विषयहरू अहिले आयो। भनेको अरू थुप्रै थुप्रै सुशासनका सन्दर्भमा होस्, अरू सन्दर्भमा होस्, जस्तो आज सरकारी अड्डाहरूमा जानुहोस् तपाईँ, फाइल घुमेको घुमै गर्छ। तपाईँ जबसम्म सुशासन त्यतिखेर हुन्छ जब कार्यालयमा तपाईँ होइन फाइल दौडिन्छ। आजको दिनमा तपाईँ हामी कार्यालय जाँदा के हुन्छ, फाइल दौडिँदैन, हामी दौडिरहनु परेको छ। जबसम्म फाइल दौडिने प्रक्रिया सुरु गर्दैन र हामी दौडिरहन्छौँ त्यो देशमा सुशासन हुँदैन। त्यो कुनै पनि कार्यालयमा सुशासनको प्रत्याभूति हुँदैन, कुनै पनि कार्यालयले सुशासनको प्रत्याभूति दिँदैन। त्यसैले अहिले हामी सबैले भन्यौँ, सरकारले सुन्यो, तर सरकारले सुन्दै गर्दा एउटा प्रक्रिया जुन थियो त्यो चाहिँ अध्यादेश भन्दा संसदबाटै यो केही नेपाल ऐन संशोधन, यति केही नेपाल ऐन संशोधन
बहस छलफल समिति उपसमितिबाट जान्छ नि सर, त्यो त गर्ने हो नि डेमोक्रेटिक प्र्याक्टिसमा। किन फास्ट ट्र्याकमा भूमि ऐनमा गएको भन्ने आलोचना भयो, राष्ट्रपतिले रोक्नुभयो। मुख्यतः अहिले आरोप तपाईँहरूलाई के लाग्यो प्रधानमन्त्रीज्यू र सत्ता गठबन्धनलाई भने टिकापुरमा चाहिँ आरजु राणा जोडिनुभयो, गिरिबन्धुमा चाहिँ ओलीजी जोडिनुभयो, यो दुइटै मुद्दामा चाहिँ केही न केही चाहिँ भोलि गएर गाह्रो अप्ठ्यारो नपरोस्, यसलाई चाहिँ सहजीकरण गर्नका निम्ति चाहिँ यो गरियो कि भन्ने आशंका।
के
हकबन्दी लगाएको जुन छ त्यसलाई कटौती गरेर बेचिदिने, व्यक्तिको नाममा गए पनि केही नलाग्ने, अब बेचबिखन गर्न पायो भने त भइहाल्यो नि भन्ने छ क्या।
होइन, यो तपाईँहरूले कसरी बुझ्नुभयो थाहा छैन, तपाईँहरूलाई कसले बुझायो थाहा छैन, तपाईँ सोसियल मिडियाकै भरमा मात्रै पर्नुभयो जस्तो लाग्यो खासमा, होइन? होइन भने आजको दिनमा जस्तो कम्पनीहरू चलाउनु पर्यो, कम्पनी चलाउनु पर्यो, कम्पनीले भनेको के तपाईँको आजको दिनमा व्यक्तिगत मानौँ न,
हाउसिङ कम्पनीहरू प्रपर्टी राखेर चाहिँ ब्याङ्कबाट लोन लिनु पऱ्यो भने कि बेच्ने भने
जस्तो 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 तपाईँ आज एउटा ठुलो कम्पनी चलाउनु पर्यो, ठुलो कम्पनी चलाउनु पर्यो भने तपाईँले 2 बिघा 5 बिघा जग्गाले भएन, अलि ठुलै जग्गा लिएर गर्नु पर्यो। मानौँ त्यो गर्नलाई के गर्नु पर्यो, तपाईँ त्योभन्दा बढी किन्ने त हदबन्दी भन्ने लाग्छ।
खरिद गर्नु पऱ्यो।
अनि देशमा कम्पनी पनि चाहिएको छ, रोजगारी पनि चाहिएको छ, कम्पनीमा लगानी गर्ने पैसा पनि चाहिएको छ, पैसा भयो भने रोजगारी हुन्छ। अनि तपाईँ के भन्दै हुनुहुन्छ भने तपाईँ आएर पैसा लगानी गर, हदबन्दी तोकिदिएको छ, तराईमा यति, पहाडमा यति, उसमा यति भनेर, उपत्यकामा यति भनेर, अनि त्यो अनुसारको तपाईँ आएर लगानी गर्ने, अनि प्रपर्टी खरिद गर्ने, अनि त्यसपछि तपाईँले बेच्न पाउने बेला के भनिदिन्छ, यो त हदबन्दीको जग्गा हो, तपाईँ बेच्न पाउनुहुन्न।
हो त, कति वर्षको लागि त्यो?
अनि त्यसपछि तपाईँ के भन्नुहुन्छ, अनि लगानीकर्ता चाहिँ बेकुफ छ, उसको जानी जानी ल्याएर पैसा त्यहाँ खन्याउँछ, अनि चाहँदाखेरि त बेच्न पाउँदैन, अनि त्यो बेकुफ छ र। अनि तपाईँ त्यस्तै, अनि लगानीको वातावरण भने त्यही हो। अनि तपाईँलाई चाहिँ अर्को फसेको, हामीहरू हाम्रो समाज हामी परपीडक मतलब हुन्छ नि, अर्काको पीडामा रमाउने खालको समाज बनाउन खोजिरहेछौँ। होइन भने कसैले आफूले कमाएको सम्पत्ति भोलि बेच्न पाउँदैन भने त्यसले किन लगानी गर्छ भन्नुहोस् त मलाई। तपाईँको घरबाट बुवाले पठाएको यहाँ चाहिँ अलिकति 4 आना जग्गा किनेर घर बनाउनु भएको छ, तपाईँलाई अचानक के भन्नु, नमराज तैँले बेच्न पाउँदैनस्, तैँले अब बेच्न पाउँदैनस् भन्यो भने तपाईँ के भन्नुहुन्छ? तपाईँमा त्यो लगानी गर्ने आँट आउँछ त्यसपछि कहीँ? ल घर त तपाईँले एउटा छ, म त्यसमा बस्छु, ठिक छ, मेरो जीवन यसमा चल्छ भन्नु होला। लगानी गर्ने भनेको त त्योभन्दा बाहेकको कुरा हो नि त,
यो व्यापारीहरूका लागि खास गरी यो अहिले जुन रियल इस्टेटको चाहिँ कारोबार गर्नेहरू होस् या विशेष गरी चाहिँ जमिनको कारोबार गर्ने जो बिचौलियाहरू भनिन्छ तिनका लागि पक्षपोषण गर्ने गरी आयो होइन।
होइन? यही त गलत छ। तपाईँलाई कसैले तपाईँले गरेको काममा पत्रकार भन्यो भने तपाईँलाई के लाग्छ? कसैले गरेको काममा तपाईँ अर्काको काममा, अर्काको त्यो कामसँग जोडिएको नाममा तपाईँले अर्कालाई त्यसरी हेपेर
त्यो बनाइयो नि त, दले भनिन्छ, बिचौलिया भनिन्छ, ब्रोकर बनियो,
त्यो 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 भन्न पाउनुहुन्छ? हो, त्यो तपाईँ किन हो ब्रो दले भने तपाईँ दलाल स्ट्रिट भनेर इन्डियामा देख्नुहुन्छ, अरू ठाउँमा देखिन्छ, गर्वका साथ लिन्छन्, तर यहाँ तपाईँ त्यसलाई कसरी प्रयोग गरिरहनु भएको छ? दले रे, के भने त दले भने? त्यसैले
दलाली गर्नेलाई दले।
होइन, त्यो कामै उसको त्यही हो त, उसको कामलाई तपाईँ कामलाई सम्मान गर्नुहोस् न। काममा उसले के गर्यो, उसले गरेको काम नभयो भने तपाईँ ल अहिले जग्गा खोज्न जानुहोस् त।
यो राम्रो भयो।
तपाईँको रियल इस्टेटको अहिले एउटा वेबसाइट बनाएर राख्नुभयो भने त्यो पनि के त्यो तपाईँको 5% नलिएर काम गर्छ?
यो जुन भूमि यो साँच्चीकै तपाईँहरूले जस्तो यो भूमि ऐनमा चाहिँ आरक्षण पीडितहरू भयो, सुकुम्बासीहरू भयो, या भनौँ भूमि नभएकाहरू अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, यो खोला नालाको विषय।
अव्यवस्थित बसोबासी
तर बालेनजीले के भन्नुभयो भने खोला पनि खायो, अब टुडी खेल पनि बेच, खुला मञ्च पनि बेचेर खाऊ, कार्यकर्ताहरूलाई बधाई, तपाईँहरूलाई बधाई दिनुभयो नि उहाँले,
खै उहाँले कसलाई बताइदिनु थाहा भएन, म खै लेखेको नि मैले धेरै हेरेको छैन होला, लेख्नुभयो होला कुन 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 उहाँले कुन मोडमा
लेख्नु त भयो, हेर्नु भयो है, लेख्नु भएको छ उहाँले, बेची खानाका निम्ति ल्याएको अध्यादेश हो भन्ने छ क्या उहाँको। बेच्न खान सरकारी जग्गा जहाँ जहाँ छ सबै खाने, यही हो भाष्य, यही हो तपाईँहरूले गर्नु खोजे।
होइन, उहाँले अब कुन मोडमा लेख्नुभयो मलाई त्यो धेरै उहाँको पछि मलाई
सर यो गठबन्धन त जान्छ नि होइन, तलमाथि हुने सम्भावना, विपक्षीहरू त एक छ नि, प्रचण्डजीहरू भन्नु भएको छ यो अप्राकृतिक गठबन्धन हो, यसको आयु अब सिद्धियो, अब यसलाई आउट गर्नुपर्छ भन्ने छ।
ठिक छ, त्यो सक्दा त गरे भइगयो नि, कसले रोकेको छ र उहाँलाई?
प्रचण्डसँग गठबन्धन सम्भावना छैन,
होइन, उहाँले सक्दाखेरि गरे भयो। उहाँसँग अहिले हाम्रो नेतृत्व, हाम्रो पार्टीहरू अहिले यसैमा, यही सरकार चलाउने कुरामै त्यसैमा लागेको छ।
यो गठबन्धन तलमाथि हुँदैन। खास गरी कङ्ग्रेसका निम्ति त मुखमै आएको छ नि प्रधानमन्त्री होइन, चाहनुभयो भने त देउवाजीले त भोलि नै प्रधानमन्त्री बन्नुहुन्छ,
होइन, अरू धोकेबाज निस्केलान्, तर प्रधान हाम्रो सभापति त्यो मामलामा चाहिँ त्यो एउटा उहाँको कमिटमेन्ट चाहिँ एउटा कुरा बोलेपछि बोलेको कुरा पुर्याउनु
देउवाजीबाट हुँदैन। बाई the way communist communist मिल्नुपर्छ भनेर फेरि नयाँ परिस्थिति बन्यो भने देउवाजी त लोप्पा खानुहुन्छ नि होइन, त्यो बेला त जिल्ला राम
होइन, त्यो त्यस्तो लोप्पा खाइ पनि सक्नु भएको छ, तर त्यो लोप्पा खाइन्छ होला भन्ने नाममा उहाँले त्यो धोका दिएको इतिहास छैन। त्यसरी धोका दिने त्यो उहाँको त्यो फितरत छैन।
यो चुनाव यता नै दुईपटक खानुभयो नि, पहिलोपटक पुस 10मा, त्यसपछि फेरि अर्कोचोटि फागुनमा पनि खानुभयो।
त्यो त के गर्ने त त्यसपछि अनि त्यो अनि धोका दिनेहरूले पनि कुन हैसियतमा पुगेका छन् देख्नुभयो होला नि त। त्यसरी त्यो त घुमिरहेछ नि, कुमालेको चक्र हो यो। आज तपाईँले जस्तो तपाईँले दिनुहुन्छ भोलि उस्तै गरी फर्किन्छ।
भने अहिले ओलीजीलाई प्रधानमन्त्रीबाट हटाउने मनस्थितिमा कङ्ग्रेस छैन होइन, सिङ्गो कङ्ग्रेस। तर त्यहाँ चाहिँ शेखर कोइरालाहरू सन्तुष्ट हुनुहुन्न नि, के हो खास? संस्थापन इतर समूहको ठिक भएन भन्ने छ।
होइन, काम राम्रो भएन भने मै पनि सन्तुष्ट हुन्न, अर्को कोही पनि हुँदैन। स्वयं मन्त्री, मन्त्रीकै सचिवालयकै मन्त्रीकै श्रीमती पनि सहमत नहुन सक्छ होइन, तर काम राम्रो गर्नु पर्यो। तर यसको मतलब के होइन भने कि सन्तुष्ट हुने गरी काम गर्नु पर्यो। सन्तुष्ट हुने गरी काम गरेन भने तपाईँ पनि रुष्ट हुनुहुन्छ, असन्तुष्ट हुन सक्नुहुन्छ, म पनि असन्तुष्ट हुन सक्छु।
तर अहिले पार्टी सभापति शेरबहादुर देउवाका निम्ति चट्टान जसरी चाहिँ गगन थापा चाहिँ डिफेन्समा उहाँको पक्षमा उभिनुले काङ्ग्रेस वृत्तमा चाहिँ आश्चर्यचकित भएका छौँ कि हामीले हेर्दा पनि तर भित्र पनि कार्यकर्तामा पनि।
जस्तो
शेखर कोइराला समूहको नेता हो, अहिले शेखर कोइरालाभन्दा बढी चाहिँ देउवा निकट हुनुभएको छ, तपाईँ त अझ नजिक हुनुहुन्छ, के हो सर यो उहाँ संस्थापन इतर जो शेखर कोइराला या शेखर दाईहरूसँग तपाईँहरू हुनुहुन्थ्यो, सक्यो होइन, त्यहाँ ब्रेक भयो होइन, अब यतातिर हुनुहुन्छ नि बुढा नीलकण्ठतिर।
होइन, पार्टी सभापतिसँग मिलेर काम गर्ने कुरालाई अर्को चाहिँ नेतासँग चाहिँ सम्बन्धै छैन, सबै त्यो बिग्रियो सकियो भन्ने कुरा पनि त त्यो राजनीतिक बुझाइ होइन नि त। त्यो भोलि महाधिवेशन गर्नु छ, सरकारमा पार्टी छ, यहाँको मन्त्रीहरूको सफलता र असफलतासँग पार्टीको सफलता असफलता जोडिन्छ। भलै काम ढङ्ग पुर्याएर काम गरिरहेको छैनन्, उनीहरूलाई सिकाउनु छ, उनीहरूलाई मिलाएर जानु छ।
यो 15औं महाधिवेशनमा अजय सर, 15औं महाधिवेशनमा अजय सर, यो 15औं महाधिवेशनमा अजय सर, 15औं महाधिवेशनमा 14औं महाधिवेशनको जो सभापति क्यान्डिडेट हुनुहुन्थ्यो शेरबहादुर र शेखर, उहाँहरूमध्ये शेखरजीले जसरी अब 15को पनि म सभापतिको हो भनेर जसरी उहाँले एनाउन्स गर्दै हिँड्नुभयो, त्यसपछि चाहिँ यो सम्बन्ध यो टाढियो होइन, यो दूरी बढ्यो होइन गगनजी र खास गरी शेखर दाईको बिचमा, के हो?
यो बेलामा नि काम सिकाउनु पर्दैन महामन्त्रीहरूले, पार्टी सभापतिले।
यही हो मुख्य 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 कज यही हो।
मलाई त्यस्तो लाग्दैन।
उहाँहरू मिल्न पनि सक्नुहुन्छ।
अहिले म त्यो पनि भन्दिनँ, मिल्ने कुरा नमिल्ने कुरा भनेको त्यो
शेखरलाई सभापति बनाउन गगनजीले सहयोग गर्नु होला त?
होइन। त्यो अहिले उम्मेदवारी घोषणा गर्ने कुरा पहिला कुरा त सक्रिय सदस्यता कुरा टुङ्ग्याउनु पऱ्यो नि। हाम्रो त महाधिवेशन गर्ने बेसी कुरा नै सक्रिय सदस्यतामा छ।
तपाईँलाई लाग्छ गगनजी 15औं महाधिवेशनमा सभापति उठ्नुहुन्छ नि? के छ तयारी? तपाईँहरू त त्यही लाइनमै हुनुहुन्छ, तपाईँ पनि त्यहाँ महामन्त्री सहमहामन्त्री मन्त्रीमा हो,
त्यो समय आएपछि महामन्त्रीले भनिहाल्नुहुन्छ। त्यसमा अहिले हतार गरेर यो चाहिँ
प्रिपरेसन त होला नि एउटा एक किसिमको आफ्नो भित्री तयारी
उत्तालो भएर अहिले धेरै भनिरहनु पर्ने के जरुरी छ?
होइन? अर्कोतिर तीन विरासत बोकेका नेताहरू पनि कहिले चाक्सेबारीमा कहिले कतातिर तपाईँ देखिरहनु भएको हुन्छ।
होइन, उहाँहरू पहिला पनि बस्नुभएकै हो, 14औं अगाडि पनि बस्नुभएकै हो।
देउबाजीको आधिकारिक भोलि सभापतिको क्यान्डिडेट पनि गगन थापा हुन सक्नुहुन्छ होइन?
त्यो सभापतिलाई सोध्नुपर्छ, तर नकार्न पनि सकिँदैन। हो, त्यहाँ उपसभापतिज्यूले अस्ति भूमि आयोगका साथीहरूलाई गर्ने बेला उहाँले पनि आफ्नो उम्मेदवारीको बारेमा चर्चा गर्नुभयो भन्ने सुनेको छौँ। उपसभापति
कहिले कहिले लाग्छ तपाईँहरूलाई महाधिवेशनको अब यो चटारो भनौँ या अलि रौनकता समय?
होइन, नेताहरूलाई त लागिसकेकै छ, तर उहाँहरूलाई मैले अस्ति दुई तिनवटा जिल्लाहरूको कार्यक्रममा जाँदा नि भनेको थिएँ, मलाई केन्द्रीय प्रतिनिधि बनाएर तनहुँ पठाउनु भएको छ पार्टी नेतृत्वले। त्यहाँ पनि मैले भने, अस्ति दोलखा पनि भने, मैले अस्ति हेटौँडाको कार्यक्रममा पनि महाधिवेशन महाधिवेशन भनेर महाधिवेशन हुने भयो होइन।
त्यसका लागि सबभन्दा बेसी कुरा भनेको सक्रिय सदस्यता हो। 165वटा निर्वाचन क्षेत्रमध्ये 164वटामा सक्रिय सदस्यताको काम सकिया छैन। पहिला सक्रिय सदस्यताको काम सक्नुहोस्। जसलाई पहिला अधिवेशन चाहिएको छ, अधिवेशन चाहिने साथीहरू, अधिवेशन फेरि मलाई चाहिएको भने होइन, मलाई पनि चाहिएको छ, तर अधिवेशन चाहिएको जति हतारो सबलाई छ त्यतिको हतारो सक्रिय सदस्य काम पनि टुङ्ग्याउनको लागि हतारो गर्नुपर्छ। एक। दोस्रो, यसपछि के हुन्छ? सक्रिय सदस्यताको काम सकिएपछि पार्टीको महासमिति बैठक बस्छ र त्यसले विधानको संशोधनको काम गर्छ। विधान संशोधन काम गरिसकेपछि बल्ल थाहा हुन्छ, ए अब हामी यसरी चुनाव लड्दैछौँ, यो पदहरू हाम्रो यसपटक थपिन्छ अथवा यो पदहरू हामी घटाउँछौँ। कतिपय चाहिँ
महाधिवेशन त हुन्छ नि, कि हुँदैन? 82मा।
तपाईँको महाधिवेशन नभईसम्म हाम्रो 14औं महाधिवेशन भइसकेको छ भने 15औं महाधिवेशन हुँदैन भने तपाईँ कसरी भन्नुहुन्छ यार?
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको संवादमा हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।